तपाईँको नाम?
मेरो नाम सुषमा याखा।
ए, पहिला घर कहाँ थियो तपाईँहरूको?
पहिला चाहिँ यो अलि अगाडि भयो, पहिलाको चाहिँ अलिक पछाडि थियो।
पछाडि थियो।
हजुर।
पहिला कस्तो घर थियो र कसरी दुर्घटना भयो तपाईँहरूको घर?
पहिला चाहिँ अब यही टिनको नै थियो घर चाहिँ, अनि अब खाँबाहरू चाहिँ।
टिनको बेरो चाहिँ बेरो लाउनु भएको थियो, काठको खाँबहरू थियो।
हजुर। अनि हजुर हजुर। अनि
अनि कसरी त्यो आगलागी भयो?
आगो लागि हुँदाखेरि चाहिँ अब हामी घरदेखि बाहिर भएको कारणले गर्दा हामीलाई ठ्याक्कै थाहा भएन, के भएर भयो। अब हामी पनि छिमेकीबाटै थाहा भएको हाम्रो घरमा आगो लागि भयो भनेर।
तपाईँ बाहिर कहाँ जानुभएको थियो?
बाहिर कामले गर्दा हामी
काम गर्न जानुभएको थियो। खास चाहिँ के यो आगलागी चाहिँ विद्युतबाट लाग्यो कि आगोबाट लाग्यो कि
अब हामीले त देख्नै पाएन, केबाट भयो।
हो? पछि केबाट भन्ने?
सब जलिसकेको थियो हो।
हजुर, हामी घर आइपुग्दाखेरि चाहिँ सबै जलिसकेको थियो।
सबै खरानी भइसकेको थियो।
हजुर
त्यति बेला कस्तो लाग्यो जिन्दगी, यो संसार घर जलेपछि के हुँदो रहेछ, कस्तो क्षण हुँदो रहेछ भन्दा दुःख लाग्छ। तपाईँको आफ्नो अनुभव, तपाईँले आफूले कस्तो महसुस गर्नुभयो त्यति बेला?
हजुर। दुःख लाग्छ अब मेहनत गरेर, अब जे जस्तो भए पनि दुःख गरेर बनाएको थिएँ।
अब कहाँ बस्ने कसरी बस्ने ठुलो आपत्ति बिचल्ली भयो नि है।
हजुर हजुर।
पछि यो अब यो घर त अहिले त राम्रो बनेछ,
सुरुमा अहिले राम्रो राम्रो छ।
अति राम्रो बन्यो है।
हजुर।
सपना देख्नु भएको थियो?
सपना त अब थिएन, स्थिति नै कहाँबाट।
यो बन्नुमा सबैभन्दा मुख्य हात कसको छ?
यहाँनिर बन्नुमा हाम्रो लिडर सर हुनुहुन्छ, अनि होप धरानको निश्चल दाइहरू हुनुहुन्छ, अनि
लिल सरको नेतृत्वमा यो जस अगाडि बढ्यो।
हजुर, अनि धेरै हुनुहुन्छ, छवटा संस्थाहरू हुनुहुन्छ, उहाँहरू सब मेयर साहब आउनुभयो।
मेयर साहब आउनु हो कि भन? आउनु हो। मेयर साहबबाट पनि सहयोग भयो, नगरपालिकाबाट पनि सहयोग भयो नि, अरू गाउँ देश विदेशबाट सबैबाट सहयोग भयो है।
भयो। हजुर हजुर, एकदम सबैबाट सहयोग भएर नै अहिले यो।
अहिले अति राम्रो घर बन्यो। अब हुन पाए थप अलिकति सहयोग चाहिएको छैन यो सामानहरूको,
हजुर, अलिअलि बाँकी छ थोरै थोरै। अब
त्यसको लागि के अपिल गर्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अब कोही पनि अब सहयोग गर्न चाहनुहुने होइन, चाहनुहुन्छ भने अब सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, तपाईँको नम्बर हामी स्क्रिनमा राखिदिएका हुन्छौँ, सहयोग गर्ने इच्छुक महानुभावहरूले तपाईँहरूलाई कल गर्नुहुनेछ।
हजुर।
तपाईँहरूले देखिरहनु भएको छ होला यहाँनिर चाहिँ स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी समूह, सचेत धरानी समूह, Hope Dharan, Lions Club of Dharan Glory अनि शान्ति सुरक्षा प्रतिबन्ध स्वतन्त्र प्रहरी बल नेपाल छवटा सङ्घ संस्थाले चाहिँ सहयोग गर्नुभएको रहेछ। तपाईँहरूले यहाँनिर देखिहाल्नुभयो होला। र उहाँहरूको घर जलेको घरकै सबै यसरी जलेको रहेछ। तपाईँहरूले देखिरहनु भएको छ होला। यही तपाईँहरूले पहिला पनि भिडियोमा हेरिसक्नु भएको छ। जलेको घर चाहिँ अहिले छवटा सङ्घ संस्था जुन अघि मैले तपाईँहरूलाई नाम वाचन पनि गरिसकेको छु, उहाँहरूले सहयोग गर्नुभएको र हाम्रो देश विदेशमा रहनु र हाम्रो सहयोगी मनहरूले सहयोग गरेर अहिले यति राम्रो घर बनेको छ। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। र पनि अब केही अझै पनि बाँकी छ, अलिकति सहयोगको खाँचो छ भनेर उहाँहरूले भनिसक्नु भएको छ। यदि तपाईँहरू सहयोगी दाताहरू अझै पनि यो घरलाई कम्प्लिट गरेर अझै अलिकति बाँकी वायरिङहरू कलरिङहरू गर्नु बाँकी नै छ र केही अब गिटी बालुवा इँटाको पैसा पनि अलिकति बाँकी छ भन्ने कुरा पनि उहाँले गरिसक्नु भएको छ। र त्यो चिजहरूलाई तपाईँहरूले सक्नको लागि सहयोगी मनहरू हुनुहुन्छ भने प्लिज सहयोग गरिदिनु होला। उहाँको हामी स्क्रिनमा नम्बर पनि राखिदिनेछौँ।
सम्पन्न त लगभग लगभग 1.5 महिना भयो यो सम्पन्न भएको, 1.5 महिना भइसक्यो सम्पन्न भएको। अब यो घर अस्ति नै हस्तान्तरण गर्नुपर्ने हो। पानी वर्षाको दिन आउन लागिसक्यो, अब वर्षाहरू सुरु हुन लागिसक्यो। अस्ति पनि पानी झरी आयो, सुत्ने बस्ने ठाउँहरू पनि छैन। 1.5 महिना भयो यो घर सकेको चाहिँ खास चाहिँ। तर अब हामीले चाहिँ अब यो कलरहरू लगाएको थियौँ न, अनि हिजो चाहिँ मेरै नाममा कलर बाँकी ल्याएको छ। हिसाब पनि मैले लिएको छुइनँ, त्यो कलरको पनि कति हो भ्याएको पनि छुइनँ। मेरै नाममा चाहिँ ल कलर कति चाहिन्छ ल्याऊ, पछि म गएर हिसाब गर्छु भनेको छु। र मेरै नाममा कलर हिजो निकालेर ल्याएर काम
यो घर त यति राम्रो, पहिला चाहिँ कस्तो, यहाँ त सामान्य थियो होइन पहिला घर त, खरको छाना भएको
अलिकति बिचराहरूको अब गरिब दुखी मान्छेहरूको सर त्यही त हुन्छ सर, अब एक छाक खाने केही हुँदैन, अब घर त कसरी बनाउने र।
हो।
अब उहाँहरूको चाहिँ टिनको बाह्र बेरा भएको घर, अब टिनकै छानो भएको थियो। तर आज हामीले चाहिँ सखुवाका यी सबै सखुवाका यी ढोकाहरू हुन्।
है।
यो हाम्रो के अरे दर्शकबिनहरूलाई शुभचिन्तकहरूलाई यो अलिकति अब ऋण पानहरू पनि छ, त्यो पनि अब भोलि पर्सि हामीले कति ऋण छ त्यो हामीले हिसाब गरेका छौँ न, त्यो हिसाब गरेपछि हामी सार्वजनिक गर्नेछौँ। यो सबै सखुवाको हो सर, यो सबै सखुवाको हो।
अति राम्रो।
झ्याल फलामको रडहरू लगाएको छ है, यो सबै सखुवाको हो, यो फलामको रडहरू यो सबै सखुवाको हो सर। सबै कुनै उति सिलाउने डुप्लिकेट, त्यो प्लाइवुडको त्यस्तो डुप्लिकेट कुनै काम छैन।
ल अति राम्रो, अति सुन्दर।
हामीले सबै तारहरू पनि यो प्लगहरू सबै नयाँ दोकानबाटै
भनेपछि पुरै यो त पुस्ता पुस्ता जाने रहेछ नि त सर।
यो त सर पुस्तो पुस्ता
यो कति कति लाख खर्च भयो घर बन्न अहिले?
सर। अहिले मलाई ठ्याक्कै यकिनै छैन अहिले मलाई। अब यो मोटामोटी 10-11 लाख चाहिँ पुग्यो कि जस्तो लाग्छ मलाई सर, 10-11 लाख चाहिँ पुग्यो।
मोटामोटी
अब यति यो घर अहिले बनाउनु पर्ने हो, बनाउनु पर्यो। अहिलेको यो चाहिँ महँगी अनुसार हो भने 27-28 लाख लाग्छ।
यहाँ श्रमदान भयो
यो निर्माण चाहिँ श्रमदानबाट भयो होइन?
श्रमदानबाट निर्माण भयो, तर हाम्रो टेक्निकल पाटोमा 2जना मिस्त्री सशस्त्रबाट आउनु भएको छ होइन, सशस्त्रबाट सहयोग गर्नुभएको छ। हामीले चाहिँ 4जना मिस्त्री फाल्टु पैसा दिएर लगाएर 6जना मिस्त्री लगाएको हामीले। र यसमा होप धरान, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी समूह, सचेत धराने समूह र हाम्रो चाहिँ यो सशस्त्र प्रहरी बल 4 नम्बर गण र लायन्स क्लब अफ धरान, हामी 6वटा संस्थाहरू लागि परेर यो घरमा चाहिँ हामी लागि परेर बनाएका छौँ। र हामी 6वटै संस्थाहरू मिलेर हामी केही दिनमा चाहिँ यो घर चाहिँ हस्तान्तरणको कार्यक्रम पनि अब गर्नुलाई तयारी गर्दैछौँ सर।
है। ल अति राम्रो, अति सुन्दर। ल यहाँलाई विशेष धन्यवाद। लीलबहादुरजीको नेतृत्वमा विशेष सहयोग पहल गर्नुभयो। यति राम्रो सुन्दर घर बनाएको छ, एउटा यता एउटा कोठा बनाएको छ होइन, यति राम्रो
त्यो एउटा कोठा
साह्रै राम्रो घर बनाउनु भएछ सर, एकदम राम्रो छ।
घर पनि विशाल बनाएको छ नि, विशाल बनाएको छ नि।
र यति राम्रो छ आम्मा।
सबै अन्डरग्राउन्ड सिस्टमेटिक
ए चिटिक्कैको कति एउटा दुईवटा रुम तिनवटा रुम रहेछ यो।
गजबको टोयलेट बाथरुम, यता
यो चाहिँ किचन हो।
ए
किचन,
टोयलेट बाथरुम पनि एकदम राम्रो छ। यो किचन हो यो चाहिँ,
यो त भइहाल्यो नि, दामी
यो चाहिँ किचन रहेछ।
किचन एकदम।
एकदमसँगले।
यो चाहिँ अलिकति अब राम्रैसँग बनाऊ भनेर के। अब यो अब यतातिर मसलाहरूको लागि यता छ, यो मोबाइल सोबाइल चार्जको लागि, फ्रिजहरूको लागि दुई तिनवटा यसो राखिराखेको क्या सर, कन्जुस नगरिकन।
राइट छ। हो
यो चाहिँ अलिकति उदाहरणीय कामै गरौँ भनेर नि।
हो
राष्ट्रमा अलिकति अब अहिलेसम्म मैले इतिहास पढ्दै जाँदाखेरि पनि, अहिलेसम्म मेरो यो उमेरसम्म आएर बुझ्दै जाँदाखेरि पनि नेपालमा चाहिँ बाहुनले गरेको गल्तीलाई चाहिँ छेत्रीलाई पनि मुछियो क्या। यहाँ चाहिँ छेत्री बाहुन भनिसकेपछि बिचरा पीडित छेत्री पनि त्यो बाहुनको खाल्टामा पर्यो।
थुपारियो यहाँ चाहिँ पऱ्यो।
अनि त्यस पछाडि अब हामीले चाहिँ छेत्रीहरूले लगायत अरू विभिन्न व्यक्तिहरूले चाहिँ हामीले चाहिँ काम समाजमा गर्दाखेरि राम्रो काम गर्नुपर्छ है। छेत्री बाहुन भनेर जुन खालको चाहिँ एउटा अपमान गर्ने, एउटा अभद्र व्यवहार गर्ने व्यवहार छ, त्यसबाट चाहिँ मुक्त हुनुपर्छ भनेर चाहिँ यसमा हामीले कुनै पनि डुप्लिकेट काम गरेका छैनौँ।
बाहुनको
सबै सामानहरू नयाँ ल्याएर हालेका छौँ। यिनीहरू पनि सबै एकदम अब काम गरिहालिसकेपछि
कति राम्रो। भनेपछि अब छेत्रीहरूले के गर्नु पर्यो, बाहुनको पछि नलागिकन, बाहुनको पक्ष पोषण नगरिकन आफ्नो छुट्टै एउटा पहिचान बनाएर जानु पर्यो।
होइन नगर्ने हो, भएन जाने
अब खसारीहरू आदिवासीमा सूचीकृत हुनुपर्छ।
होइन होइन। अब यस्तो छ नि त, अब यो बाहुनकै पछि लाग्ने भएर चाहिँ बदनाम बेसी भयो क्या। छेत्री बाहुनले देश खायो, छेत्री बाहुनले भ्रष्टाचार गरेर बिचरा त्यो छेत्रीलाई बाहुनको हलो जोत्नै भयो त।
पर्यो।
छेत्री त बाहुनले पूजापाठ गर्नुपर्छ, हलो जोत्न हुँदैन भन्थे। हाम्रो बाउहरूको पालामा त्यसो भन्थे, हामी बाहुनको चाहिँ हलो जोत्न जान्थ्यौँ पहिले पहाडमा, खोटाङमा, कि झुट बोल्ने कुरै छैन यहाँ।
हो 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 हो।
त्यसले गर्दाखेरि अब हलो जोत्नु चाहिँ होइन। अब हामीले चाहिँ सत्य र असत्य के हो, राम्रो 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 नराम्रो के हो, ठिकै छ, हलो पनि जोत्नुपर्छ, सघाउ पगाउ गर्नुपर्छ, अर्मा पक्रमा गर्नुपर्छ छर छिमेकमा, तर सत्य असत्य राम्रो नराम्रो के हो त्यो चाहिँ छुट्याउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
छरछिमेकमा तर आफ्नो अस्तित्वलाई पहिचानलाई कायम गर्नु पर्यो। ल अगाडि जाउँ त सर, अगाडि।
हजुर हजुर हो
अब यो चाहिँ जस्तो यो घर बन्दाखेरि कति दिनमा यो सम्पन्न भएको छ आज?
अगाडि हजुर होइन, सम्पन्न त लगभग लगभग 1.5 महिना भयो सम्पन्न भएको, 1.5 महिना भइसक्यो सम्पन्न भएको। अब यो घर अस्ति नै हस्तान्तरण गर्नुपर्ने हो। पानी वर्षाको दिन आउन लागिसक्यो, अब वर्षाहरू सुरु हुन लागिसक्यो। अस्ति पनि पानी झरी आयो, सुत्ने बस्ने ठाउँहरू पनि छैन। 1.5 महिना भयो यो घर सकेको चाहिँ खास चाहिँ। तर अब हामीले चाहिँ अब यो कलरहरू लगाएको थियौँ न, अनि हिजो चाहिँ मेरै नाममा कलर बाँकी ल्याएको छ, हिसाब पनि मैले लिएको छुइनँ, त्यो कलरको पनि कति हो भ्याएको पनि छुइनँ। मेरै नाममा चाहिँ ल कलर कति चाहिन्छ ल्याऊ, पछि म गएर हिसाब गर्छु भनेको छु। र मेरै नाममा कलर हिजो निकालेर
यो घर त अति राम्रो। पहिला चाहिँ यहाँ कस्तो, यहाँ त सामान्य थियो होइन पहिला घर त, खरको छाना भएको।
ल्याएर काम अलिकति बिचराहरूको अब गरिब दुखी मान्छेहरूको सर त्यही त हुन्छ सर, अब एक छाक खाने केही हुँदैन, अब घर त कसरी बनाउने र।
हो।
अब उहाँहरूको चाहिँ टिनको बाह्र बेरा भएको घर, अब टिनकै छानो भएको थियो, तर आज हामीले चाहिँ सखुवाका यी सबै सखुवाका यी ढोकाहरू हुन्।
है है।
यो हाम्रो के अरे दर्शकबिनहरूलाई शुभचिन्तकहरूलाई यो अलिकति अब ऋण पानहरू पनि छ, त्यो पनि अब भोलि पर्सि हामीले कति ऋण छ त्यो हामीले हिसाब गरेका छौँ न, त्यो हिसाब गरेपछि हामी सार्वजनिक गर्नेछौँ। यो सबै सखुवाको हो सर, यो सबै सखुवाको हो।
अति राम्रो।
झ्यालहरू सबै फलामको रडहरू लगाएको छ है, यो सबै सखुवाको हो, यो फलामको रडहरू यो सबै सखुवाको हो सर, सबै।
ल अति राम्रो, अति राम्रो।
कुनै उत्तिस चिलाउने डुप्लिकेट त्यो प्लाइवुडको त्यस्तो डुप्लिकेट कुनै काम छैन। हामीले सबै तारहरू पनि यो प्लगहरू सबै नयाँ दोकानबाटै
भनेपछि पुरै यो त पुस्ता पुस्ता जाने रहेछ नि त सर।
यो त सर पुस्तौँ पुस्ता।
यो कति कति लाख खर्च भयो घर बन्न अहिले?
सर अहिले मलाई ठ्याक्कै यकिनै छैन अहिले मलाई, अब यो मोटामोटी 10-11 लाख चाहिँ पुग्यो कि जस्तो लाग्छ मलाई सर, 10-11 लाख चाहिँ पुग्यो।
मोटामोटी मोटामोटी
अब यति यो घर अहिले बनाउनु पर्ने हो, बनाउनु पर्यो अहिलेको यो चाहिँ महँगी अनुसार हो भने 27-28 लाख लाग्छ।
यहाँ श्रमदान भयो
यो निर्माण चाहिँ श्रमदानबाट भयो होइन?
श्रमदानबाट निर्माण भयो, तर हाम्रो टेक्निकल पाटोमा दुईजना मिस्त्री सशस्त्रबाट आउनु भएको छ होइन, सशस्त्रबाट सहयोग गर्नुभएको छ। हामीले चाहिँ 4जना मिस्त्री फाल्टु पैसा दिएर लगाएर 6जना मिस्त्री लगाएको हामीले। र यसमा होप धरान, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी समूह, सचेत धराने समूह र हाम्रो चाहिँ यो सशस्त्र प्रहरी बल 4 नम्बर गण र लायन्स क्लब अफ धरान, हामी 6वटा संस्थाहरू लागि परेर यो घरमा चाहिँ हामी लागि परेर बनाएका छौँ। र हामी 6वटै संस्थाहरू मिलेर हामी केही दिनमा चाहिँ यो घर चाहिँ हस्तान्तरणको कार्यक्रम पनि अब गर्नुलाई तयारी गर्दैछौँ सर।
है। ल अति राम्रो, अति सुन्दर।
ल
ल यहाँलाई विशेष धन्यवाद।
बरन्डाहरू पनि हामीले यो रड सड लगाएर सर, अब बरन्डाहरू पनि भोलि यो भाइ बहिनीहरूलाई समस्या नहोस्। अब काम गरिदिँदाखेरि पनि कस्तो खालको काम गरिदिएको, सुत्ने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन, कि चिक्रा कच्याक्रा कुचुक भन्ने नहोस्। दुईजना पाहुना पासा आउँदाखेरि पनि त्यो सहयोग दिने दाताहरू आउँदाखेरि पनि, तपाईँहरू जस्तो सञ्चारकर्मीज्यूहरू टाढा टाढाबाट आउँदाखेरि पनि कमसेकम पनि अलिकति राम्रै होस् न सबैले देख्दाखेरि उहाँहरूको पनि 2-3 पुस्तासम्म चाहिँ जे होस् घरले चाहिँ कुनै खालको असर नबनाओस् भनेर काम चाहिँ राम्रोसँग गरेको छ। अलिकति घर ठुलो बनाएको छौँ हामीले, अलिक ठुलो बनाएको छौँ घर चाहिँ।
अति सुन्दर, अति राम्रो। ल हुन्छ, अब यहाँलाई धन्यवाद छ। यहाँ कता बाहिर जाने कुरो छ है, यहाँ अब हामीसँग भाइ बहिनीहरूसँग कुराकानी गर्छौँ।
म अलिकति बाहिर जाँदैछु, इमर्जेन्सी हुँदैछ। अब यहाँ हाम्रो भाइ बहिनीहरूसँग पनि घर मालिक, हाम्रो घर मालिक सर म्यामहरूसँग पनि कता हुनुहुन्छ हाम्रो सुषमा म्याम, हाम्रो के अरे सनम सर कता हुनुहुन्छ, उहाँहरूसँग पनि यसो लिइदिनु होला।
ल आउनु त बहिनी।
हुन्छ, हस्।
हवस्, धन्यवाद, नमस्ते।
हस्
म यहाँहरूबाट पनि बिदा हुने अनुमति चाहेँ है सर।
ल ल ल ल शुभयात्रा यहाँलाई, शुभयात्रा,
हस्।
हवस् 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 हवस्।
शुभयात्रा है त। बहिनी नमस्ते, तपाईँको नाम?
हजुर नमस्ते, मेरो नाम सुषमा याखा।
ए, पहिला घर कहाँ थियो तपाईँहरूको?
पहिला चाहिँ यो अलि अगाडि भयो, पहिलाको चाहिँ अलिक पछाडि थियो।
पछाडि थियो।
हजुर।
पहिला कस्तो घर थियो र कसरी दुर्घटना भयो तपाईँहरूको घर?
पहिला चाहिँ अब यही टिनको नै थियो घर चाहिँ, अनि अब खाँबाहरू चाहिँ।
टिनको बेरो चेने बेरो लाउनु भएको थियो, काठको खाँबहरू थियो।
हजुर। अनि हजुर हजुर। अनि
अनि कसरी त्यो आगलागी भयो?
आगो लागि हुँदाखेरि चाहिँ अब हामी घरदेखि बाहिर भएको कारणले गर्दा हामीलाई ठ्याक्कै थाहा भएन, त्यही भएर भयो। अब हामीले पनि छिमेकीबाटै थाहा भएको हाम्रो घरमा आगो लागि भयो भनेर।
तपाईँ बाहिर कहाँ जानुभएको थियो?
बाहिर कामले गर्दा हामी
काम गर्न जानुभएको थियो। खास चाहिँ के यो आगलागी चाहिँ विद्युतबाट लाग्यो कि आगोबाट लाग्यो कि
अब हामीले त देख्नै पाएन, केबाट भयो।
हो? पछि केबाट भन्ने?
सब जलिसकेको थियो हो।
हजुर, हामी घर आइपुग्दाखेरि चाहिँ सबै जलिसकेको थियो।
सबै खरानी भइसकेको थियो।
हजुर
त्यति बेला कस्तो लाग्यो जिन्दगी, यो संसार घर जलेपछि के हुँदो रहेछ, कस्तो क्षण हुँदो रहेछ भन्दा दुःख लाग्छ। तपाईँको आफ्नो अनुभव, तपाईँले आफूले कस्तो महसुस गर्नुभयो त्यति बेला?
हजुर। दुःख लाग्छ अब मिहिनेत गरेर, अब जे जस्तो भए पनि दुःख गरेर बनाएको थिएँ।
अब कहाँ बस्ने कसरी बस्ने ठुलो आपत्ति बिचल्ली भयो नि है।
हजुर हजुर।
पछि यो अब यो घर त अहिले त राम्रो बनेछ,
सुरुमा अहिले राम्रो राम्रो छ।
अति राम्रो बन्यो है।
हजुर, राम्रो छ।
अब यस्तो खालको घर बन्नु सपना देख्नु भएको थियो?
सपना त अब थिएन, स्थिति नै कहाँबाट सपना देख्नु। अब हाम्रो लागि त घर, हजुर,
सपना कल्पना हुन्छ तर सपना देखिएको थिएन, किनकि आफ्नो अवस्था थिएन।
हाम्रो लागि त अब घर बनाइसकेको नै हो। हामीले त हाम्रो स्थिति अनुसार चाहिँ बनाइसकेको नै हो हामीले चाहिँ।
अनि यो घर यस्तो राम्रो अहिले त यति राम्रो बनेछ कि एकदम होइन, सफा हाइजेनिक दह्रो यति राम्रो बनेछ।
हजुर हजुर।
यो बन्नुमा सबैभन्दा मुख्य हात कसको छ?
यहाँनिर बन्नुमा हाम्रो लिडर सर हुनुहुन्छ, अनि होप धरानको निश्चल दाइहरू हुनुहुन्छ, अनि
लिल सरको नेतृत्वमा यो जस अगाडि बढ्यो।
हजुर, अनि धेरै हुनुहुन्छ, छवटा संस्थाहरू हुनुहुन्छ उहाँहरू सब मेयर सब आउनुभयो।
मेयर साहब आउनु हो कि भएन? आउनु मेयर साहबबाट पनि सहयोग भयो, नगरपालिकाबाट पनि सहयोग भयो नि, अरू गाउँ देश विदेशबाट सबैबाट सहयोग भयो है।
भयो। हजुर हजुर, एकदम सबैबाट सहयोग भएर नै अहिले यो।
अहिले अति राम्रो घर बन्यो। अब यो त खुसी त अति खुसी भइहाल्छ, अब हामी देख्नेलाई खुसी लागिरहेको छ होइन, तपाईँहरू त खुसी हुनुहुन्छ।
हजुर हजुर, एकदमै धेरै खुसी लागिरहेको छ।
अब के छ यो घर बनाउँदाखेरि ऋण पान त्यस्तो छ कि छैन?
ऋण छ सर। हजुर, ऋण अब ठ्याक्कै थाहा छैन।
कति लाग्यो ऋण?
हामीले चाहिँ बालुवाहरू अनि त्यहाँदेखि अब अरू इँटाहरूको अलिअलि बाँकी छ। अनि अब वायरिङ गर्दा अनि मिस्त्री पनि लगाएको थियौँ हामीले, दुईजना मिस्त्री चाहिँ सशस्त्रबाट यसो घर सकिन्जेलसम्म नै सहयोग गर्नुभयो होइन।
श्रमदानबाट।
हजुर, अनि अब मिस्त्रीहरूलाई अब लायौँ दुईजना मिस्त्रीले, अनि अर्को मिस्त्रीलाई सघाउने लेबर भन्छ।
सहयोगी हेल्पर
हजुर, उहाँहरूलाई नै दुईजना, अनि उहाँहरूलाई लायौँ। अब छ अलिअलि, अनि वायरिङको सामानहरू अनि ट्रसकोहरू।
को बाँकी छ तिर्न, ट्रस्टहरूको बाँकी छ है।
हजुर हजुर हजुर, अरू चाहिँ बाँकी छ अलिअलि मात्र।
अब यो के छ भने अझै पनि सहयोगको जरुरत रहेछ तपाईँहरूलाई भनेपछि जे होस्, तर नयाँ काम लगभग अब 91%, 99% सकियो।
हजुर सर,
अब बाँकी भनेको त होइन 1% छ, त्यो अलिकति ऋण धनमा बनिएको छ है।
हजुर सक्यो घर चाहिँ। हजुर, अब यो कलरहरू हामीले हिजो गरेको।
ए प्राइमेरी गरिसक्नुभयो, घरको पनि कलर भइसक्यो, ल ठिक छ।
हजुर हजुर, सबै गऱ्यौँ। हजुर हजुर
अनि यता हाम्रो अर्को तपाईँको श्रीमान, ल श्रीमानजी पनि यता आउनुहोस् त।
हजुर, श्रीमान उहाँ हुन्छ।
श्रीमानजी, तपाईँको नाम के होला?
नमस्कार, मेरो नाम सनम याक्खा हो।
घर राम्रो बनिएछ तपाईँको है।
हजुर, राम्रो। हजुर,
तपाईँहरूले सोच्नु भएको थियो यति राम्रो घर बन्ने होला, सरसमाजको सहयोगले, अरूको चाहिँ नि योगदान सहयोगले बनिन्छ भनेर सोच्नु भएको थियो?
त्यस्तो सोचेको थिएन।
तर देशमा, यो देशमा अझै पनि मानवता त रहेछ नि है, नेपाली जनतामा है, मानवता रहेछ होइन, सहयोग पाउनुभयो, घर बन्नुभयो।
हजुर,
अब छोराछोरी कतिवटा तपाईँहरूको?
मेरो दुईवटा छ, दुईवटा छोरा।
दुईवटा छोरा, भनेपछि अब चारजनाको परिवार, आमा बुवा गाउँमा हुनुहुन्छ।
हजुर, चारजना। आमा बुवा गाउँमा हुनुहुन्छ, गाउँमा छ। हजुर,
ल अब बुढाबुढी आमालाई पनि यहाँ लिएर यसो राख्ने सोच्नु भएको छ?
अब आउनु चाहिँ मान्नु नै हुन्न, मान्नुभयो भने त राख्ने हो।
ल ठिक छ। अब के छ तमाम यो सहयोगी गर्ने हातहरूलाई के भन्नुहुन्छ?
सहयोग गर्ने अब गर्नुहुने सबैजना अब हुनुहुन्छ, उहाँहरूलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद एकदम होइन, मनबाटै होइन कृतज्ञ व्यक्त गर्न चाहनुहुन्छ।
हजुर हजुर हजुर
अब हुन पाए थप अलिकति सहयोग चाहिएछ होइन यो सामानहरूको,
हजुर, अलिअलि बाँकी छ थोरै थोरै।
र त्यसको लागि के अपिल गर्नुहुन्छ उहाँहरूलाई?
अब उहाँहरूलाई अब कोही पनि अब सहयोग गर्न चाहनुहुने होइन, चाहनुहुन्छ भने अब सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, तपाईँको नम्बर हामी स्क्रिनमा राख्दै हुन्छौँ, सहयोग गर्ने इच्छुक महानुभावहरूले तपाईँहरूलाई कल गर्नुहुनेछ।
हजुर
ल यहाँहरूको सफल रहोस्, एकदम शुभ रहोस्, र घर अति सुन्दर बनाएको छ, परिवार पनि सुन्दर रहोस् है त।
हजुर हजुर, धन्यवाद।
ल केही छ भन्नु भाइ तपाईँको?
धन्यवाद। छैन छैन।
ल thank you. तपाईँको नम्बर पनि यहाँ उपलब्ध गराउनुहोस् है त। ल। अब गर्नेले गर्छन्, नगर्नेले हेर्छन् नि त होइन, थाहा पाउँछन्।